हाई।
सन्चै हुनुहुन्छ सबैजना?
सन्चै हुनुहुन्छ सबैजना।
चोट लाग्यो हेर, हिजो चोट लागेको त नपाएर यस्तो उ भइरहेको के, पुरा फाटिरहेको के, पानी सार नपाएर, पानी नभएर। अब त खोलामा पानी सुकिहाल्यो नि त।
तिनवटा रात गयो।
कसको, तेरो कि जिसिबीको?
जिसिबीको।
त्यहाँ रहेछ, यहाँनिर पनि पाखेको रहेछ, यहाँनिर पनि पाखेको रहेछ। भुइँमा टिपेको पनि खान्छ यसले त, भुइँमा खसेको पनि टिपेर खान्छ है।
खाने फाल्दैछु।
आफूलाई टक्कै भन्दै हेर्नु गाइस, कस्तो दामी थाहा पाइरहेको के, कस्तो गाह्रो मार्ने मलाई।
थोरै भयो भने धेरै माया गरिदिनु है हाम्रो दादालाई। ठुलै गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म नि सन्चै आरामै छु। आज चाहिँ जस्ट यसो गाउँतिरको भ्लग बनाउनु गाई छैन। यो सो म चाहिँ अहिले मेरो घरदेखि सो मेरो आन्टीको घर जाँदैछु होइन। मेरो घरदेखि बिच बाटोमा आज फेरि म हिँड्न नि सकेको छैन के। सो हिँड्न नि सकेको छैन धेरै, किनकि मेरो हिजो खतरा एक्सिडेन्ट भइदियो क्या। खतरा एक्सिडेन्ट भएर पनि धन्नै नमरेको भने के, धन्न बल्ल बल्ल बाँचेको छु। हातमा नि आज यो मेडिसाइन गरेको होइन। सो यो चाहिँ मैले मेडिसाइन लिएको होइन, लिएर पनि मेरो चाहिँ अहिले ठिक भइसकेको छ। तर हिजो चाहिँ लास्ट गाह्रो भएको थियो। सो मेरो दुइटा घुँडा पनि यहाँ पनि चल्दैन कि, यहाँनिर दुखेछ। सो हिँड्न नि सकेको छैन राम्रोसँग, त्यही भएर पनि आज अहिलेसम्म सुतेर चाहिँ बल्ल उठेको। सो उठेर आएर चाहिँ अब यसो आन्टीको घरतिर जान लागेको होइन। सो आन्टीको घर गएर चाहिँ अब एकछिन यताउता गर्नुपर्छ। आज लास्ट दुखिरहेछ कि, अनि पेटमा पनि लागेछ होइन, पेट पनि लास्ट दुखिरहेछ। त्यही भएर नि हल्का अब बोल्न नि सकिरहेको छैन। सो म चाहिँ आन्टीको घर जान लागेको। अब त्यहाँ चाहिँ मेरो बाबुहरू होला। के गर्दैछस्?
के भयो?
हात चोट लाग्यो हेर,
के भयो?
हिजो चोट लाग्यो त, हिजो चोट लाग्यो। के गर्दैछस्? के को गाडी चलाउँछस् त?
चप्पलको।
ए चप्पलको गाडी। कसले सिकायो यस्तो? यसमा के हालेको यो?
पानी।
कहाँबाट हाल्यो पानी?
के?
कसको पानी हो?
किमुलियो। अनि
हात हेर त पहिला, हात हेर त, यो हात के हो यस्तो?
किमु। त्यो चिमट्यो अनि यता उ देखाउनु त, मुस्कानलाई पनि देखाउनु।
किन र? तैँले देखाइन र? सबैजनालाई हाई भन् त।
हाई।
हातले हाई भन्दै।
हाई।
सन्चै हुनुहुन्छ सबैजना?
सन्चै हुनुहुन्छ सबैजना।
के गर्दै हुनुहुन्छ? जो जस्तो ठाउँमा हुन्छ स्वस्थ व्यस्त रहनु भन्।
के गर्नुहुन्छ? स्वस्थ व्यस्त।
जो जस्तो ठाउँमा हुनुहुन्छ स्वस्थ व्यस्त रहनु होला भन्। भन् भन्। जो जस्तो ठाउँमा
जो जस्तो ठाउँमा
हुनुहुन्छ स्वस्थ व्यस्त रहनु।
हुनुहुन्छ स्वस्थ व्यस्त रहनु।
टोस्ट होइन कि बड्डा, स्वस्थ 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 व्यस्त रहनु।
स्वस्थ स्वस्थ व्यस्त रहनु।
हस्, thank you. यहाँ चाहिँ हाम्रो प्याज रहेछ गाइज होइन, प्याज त ठुलो भइसकेको रहेछ क्या, आम्मा यत्रो यत्रो भइसकेको रहेछ। सो पानी चार्न नपाएर यस्तो उ भइरहेको के, पुरा फाटिरहेको के, पानी चार्न नपाएर, पानी नभएर। अब त खोलामा पानी सुकिहाल्यो नि त, हाम्रो खोलादेखि पानी आउँछ। सो त्यही भएर पानी सुकेर कस्तो पुरा फाटिरहेको, प्याज चाहिँ बवाल भएर रहेछ। सो म चाहिँ यसो प्याज हेर्न आएको थिएँ, यस्तो भएर रहेछ प्याजहरू, दानाहरू त ठुलो रहेछ। सो पानी नभएर चाहिँ फाटेर त्यो उ नभएर, पानी नभएर पुरै भइदिएछ यार, पुरा जमिन पनि फाटेछ क्या, धेरै लाएर रहेछ हौ। म त फर्स्ट टाइम आएको क्या, मेरो मम्मीहरू लाउनु भएको रहेछ, यहाँदेखि लाउनु भएको रहेछ, यो यहाँदेखि ऊ परसम्म लाउनु भएको रहेछ। सो म चाहिँ फर्स्ट टाइम आएँ, मलाई थाहा पनि थिएन होइन। म चाहिँ अहिले आइदिएको यसो घुम्दै। सो मका पनि लगाएर रहेछ नि यहाँ, मका नि लगाएर रहेछ नि। यो हाम्रो खेत चाहिँ यही हो होइन, यहाँ चाहिँ मका पनि लगाएर रहेछन्। अनि प्याज चाहिँ यहाँ लगाएर रहेछ, यतिसम्म लगाएर रहेछन्। सो पानी नभएर पुरै उ भइसक्यो यार, यो त सुकिसक्यो, मतलब जमिनहरू फाटेर पनि यस्तो अर्कै भइसक्यो कि, यस्तो भइरहेको कि चाम्टी परिसक्यो कि। सो चाम्टी परिसक्यो। हाम्रो चाहिँ यता चाहिँ गोरुले जोतेर चाहिँ मकै छर्नुपर्छ होइन।
सो गोरुले जोतेर मकै छर्दा चाहिँ यो हाम्रो यस्तो लिर्को लाउनु पर्छ क्या, यो समाउने होइन, यसलाई चिल्लो बनाउने। सो यो चाहिँ हाम्रो यहीँ छोडेर रहेछन् क्या, सो यहीँ छोडेर रहेछन्, बिचमै छोड्दैछन् यहाँ मका गर्दा गर्दै। यसलाई चाहिँ म यसो साइड लगाइदिनु पऱ्यो। ठुलो भइसकेको रहेछ, ठुलो भइसकेको रहेछ। पानी नभएर चाहिँ अब यस्तै छ, यो पानी नै छैन, पानी कसरी हाल्नु होइन, पानी नै छैन। सो यसलाई चाहिँ म एकछिन साइड लगाएर अनि गर्छु होइन। अनि त्यो गाउँदेखि चाहिँ टक्क बिचमा खोला छ, त्यो गाउँ भयो, त्यहाँबाट बिचमा खोला छ, अनि खोला आएर चाहिँ हल्का खोलादेखि माथि चाहिँ खेत छ गाइस यहाँ होइन। सो त्यही हो, बवाल छ खेत चाहिँ होइन। गाउँ जस्तो गाउँ यस्तो भिर यस्तो यस्तोमा भए पनि सो खेत चाहिँ ठिकै ठाउँमा छ, बराबर लेभलमा छ कि, यस्तो बराबर लेभलमा छ, तर पनि ठिक छ, आफूलाई राम्रो लाग्छ होइन। यसलाई चाहिँ साइड लगाइदिनु पऱ्यो एकछिन। ठुलो भइसकेको रहेछ यहाँको। सो यहाँको चाहिँ अब चाहिँ यस्तै हो, यो पानी छैन। सो यस्तैमा अब यस्तैमा मरिहाल्छ यसको। अब यो पानी भएको भए जाग्नु होइन, पानी नै छैन, मरिहाल्छ। सो खोलामा नि पानी सुकिसक्यो, सानो सानो पानी छ। सो अब चाहिँ आउन्न क्या, कुलोमा पनि आउन्न। सो कुलो चाहिँ नजिकै छ होइन, कुलो चाहिँ यही हो, कुलो चाहिँ नजिकै छ, तर पनि पानी आउन्न होइन। अब खोलामा सुकिसक्यो, कहाँदेखि आउनु, केही छैन होइन। अब सुकिहाल्यो मकैहरू, अब त्यस्तै भइगयो। अब पनि सिमी पनि रहेछ, सिमी पनि रोप्नु भएको रहेछ मम्मीहरूले। सो मलाई त थाहा थिएन, म चाहिँ अहिले भर्खर फर्स्ट टाइम आएको। सो अलिअलि गरेर रोपेको रहेछ प्याज पनि यार। अनि यहाँनिर फेरि हल्का रोपेको रहेछ, यहाँनिर फेरि हल्का फुल रोपेको रहेछ। जमिन त यति साह्रो भएको नि, यति साह्रो भएको नि यो पुरै के। यो पेल्न सकेल चाहिँ विपन त? हँ? पेल त? ओहो, अरू कसले सिकायो पेल्न? ल टोपी भिजा, टोपी धुनु पऱ्यो।
भिजाउने?
अँ, बिस्तारै बिस्तारै।
यसरी?
अँ। किन त जानेस्?
म नाच्नु जाने भनेको के?
कहाँ? के भयो? घुरा किन हान्छस्, हँ? कहाँ जाने नापिन त? कहाँ?
बाटुलीको घर।
नापिन कि कपडा नाप्न?
नापिन।
नापिन भन्छ, कपडा नाप्न। ऊ कपडा त्यहीँ छ अहिले, तेरो मम्मी त्यहाँ पानी लिन जानुभएको छ मकैमा। कसले बनाएको विपन यो? यो कसले बनाएको?
हँ?
यो कसले बनायो?
यो? दाइ, यता आउनु न।
भन।
यता आउनु न। यो यहाँबाट कसले टाढा रहेछ? यहाँ कसले लगाइदिएको रहेछ यार दाइ?
कसले?
यो फ्यासिया रहेछ। अनि यो।
है, कसले निकालिदियो?
खोइ।
ए, अनि तैँले गाली गरे हस्? हँ?
नाइ।
किन गाली गर्ने?
जेठी भाउजूले गाली गर्नुभयो।
कसलाई गर्नुभयो? ए, कसले बनाएको, कसले बन्यो?
खै।
पानी कहाँबाट आउँछ यहाँ?
यहाँ हाँस्नबाट।
हाँस्नबाट आउँछ? केले, तैँले खन्यास् कि जेसिबीले?
जेसिबीले।
तैँले खनेनस्? तँ पनि खनिदिन्छस् नि यस्तो त। नि?
दाइ। एक माथि चढिने हेर्नु न।
यो पुरानो हो? पहिला यो थियो?
यो पुरानो थियो। जेसिबीले। अनि यस्तो भएन। अनि यस्तरी चाहिँ चाल चाल भयो त्यो। जेसिबीले खन्नु नि यहाँ लाग्यो है यो। अनि त्यो गराइदियो हुन् कसले?
ए, यो जेसिबीले निकालेको यो? कहाँबाट निकालेको जेसिबीले?
यहाँबाट निकालेन। यहाँबाट निकाले हो।
कहाँबाट?
यो हाँस्न हाल्छ नि त। गक्क गक्क छ त। जेसिबीले बेसै माथि तान्यो, खना हो।
ए।
दाँतै गया हो, दाँत।
दाँत गयो?
तिनटा दाँत गयो।
कसको? तेरो कि जेसिबीको?
जेसिबीको।
तेरो त
दुईटा दाँत गया हुन्।
दाँत कहाँ हुन्छ? जेसिबीको दाँत कहाँ हुन्छ? हँ? जेसिबीको दाँत कहाँ हुन्छ?
त्यो त्यहीँ छ त, त्यहीको आस्न।
हँ?
भट्टी, यो दुईटा दाँत भट्टीसँग थियो। फ्याट्टै फुट्यो हो भाइ।
ए, कहाँ हुन्छ जेसिबीको दाँत, कहाँ हुन्छ यहाँ भनिदियो त क्यामेरामा।
यहाँतिर।
कहाँनिर? जेसिबीको त्यहाँ हुन्छ? जेसिबीको मुख हुन्छ? कस्तो हुन्छ?
यस्तै तेरो जस्तै हुन्छ कि कस्तो हुन्छ?
मेरो जस्तै।
तेरो जस्तै हुन्छ? कसरी खन्छ त?
सेतो पार्न खन्छ।
ए, तेरो जस्तै हुने भए त तेरो मुखले पनि खन्छ होला त नि? खन्छ? खन त खै।
फरुवा भयो भने खन्ने।
फरुवाले खन्छ, मुखले सक्दैन है? फरुवाले कसरी खन्छ?
पानी।
ए।
फरुवा त भाँचिँदैन त।
कसले बोला मलाई?
दाइ। तिमी दुईटा डल्किनमा पानी भर्नुपर्छ, एमा हाल्नुपर्छ, भरिको भरै गर्नुपर्छ। यतिसम्म गराउनु, यतिसम्म गराउनु पर्छ, यहाँबाट पानी जान्छ सटक्क।
कहाँ अनि के हुन्छ त?
अनि यो आफैबाट उच्चिकन खोलालाई डुब्छ।
खोलालाई डुब्छ? ल, ल, टोपी धुम। त पानी पेल, म टोपी धुन्छु है।
हुन्छ।
है?
हुन्छ।
ल। पेल पानी, टोपी भिजा। ल, म धुन्छु है टोपी है। पाकेको रहेनछ यार, हिजो हामीले सब टिपेको, यसमा यति यस्तो दामी तरिकाले पाकेको थियो नि, यसमा नि पाकेको थियो। सो आज चाहिँ पाकेकै रहेनछ, एक दुईटा पाकेको रहेछ। ल, ल, सो एक दुईटा पाकेको रहेछ। यस्तो मिठो हुन्छ कि थाकल भनेको, यस्तो पाकेको रहेछ क्या। आहा, आहा, बवाल तरिकाले पाकेको छ यसमा चाहिँ, अलिअलि पाकेको रहेछ। सो यो चाहिँ यति मिठो हुन्छ कि घिउ जस्तो हुन्छ कि थाकल। मेरो फेभरेट थाकल भनेको यही हो क्या। रहेछ, यहाँनिर पनि पाकेको रहेछ, यहाँनिर पनि पाकेको रहेछ। सो हामीले हिजो खाएको, त्यही भएर नि यो धेरै पाकेकै रहेनछ क्या। एक दुईवटा पाकेको रहेछ, खा। हिजो त हामीले यति धेरै खाएको नि यहाँ। मेरो बहिनीले पनि कसरी खान्छ, खप्पै हो फेरि। खान। भाउजूलाई पनि लगिदिएँ एउटा, एउटै लगिदिएँ। हुनु परेन अनि दुइटा त छन् क्यारे यहाँ। यति त हो अनि यो हाँगै नभएको छ है यो थाकलको है। पछि आउने हो। अब भोलि पर्सि निकोर्सी आउनुपर्छ यसमा। निकोर्सी आयो भने दामी हुन्छ।
कालो।
नि? भुइँमा टिपेको पनि खान्छ यसले त, भुइँमा खसेको पनि टिपेर खान्छ है।
खाने फाल्दैछु।
अझ फाले जस्तो गर्छ। के हो हातमा खै? फाले जस्तो गरेर गाइज खतरा रहेछ यो त यार, छ्या। फाले जस्तो गरेर पनि मुखमा हालिदियो के। आमा।
मलाई आएको छैन है फेरि, धेरै रिस नउठाउनु, फालेर
ले म खान्छु त्यसो।
आफैले खान पाइरहेको।
अनि यो घाँसमा त खसेको के हुन्छ होइन गाइज? घाँसमा खसेको खाइदिनु पर्छ।
अनि मलाई उसले किन बनाउनुहुन्छ त?
ल, यो भाउजू लगिदियो।
एउटै?
अनि अरू हुनु परेन, यहाँ दुइटा रहेछन्। खसेको छ भने एउटा।
खान्थ्यो भने के हुन्न?
भुइँमा खसेको के हुन्छ र यो पातमा खसेको? त्यो पनि थाकल त अनि। ल, तिनवटा भयो। यहाँनिर गएर खसेको हराइगयो। उ त्यहाँ माथि पनि थियो कि, उ त्यहाँ माथि पनि थिए। त्यहाँ फेरि हामीले हिजो टिपिसक्यौँ कि। आइजम, यो झ्यान छ। ऐ तेरिका। लिएर आउँछ है। आधा?
गुडेर त आउनु सक्दिनँ।
अँ।
यसरी आउनु सक्छु।
कसरी? भोलिपल्ट त स्कुल लाग्छ होला नि तेरो?
अस्ति लाग्यो लाग्नु त। भोलि आइतबार हो। अनि भोलि जाने हो स्कुल।
हेरेर भन्दैन सबैजनालाई। हेलो गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ?
हेलो गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ?
जो जता जस्तो ठाउँमा हुनुहुन्छ स्वस्थ व्यस्त रहनु, आफ्नो ख्याल राख्नु, अनि थोरै भए पनि मेरो दाइलाई माया गरिदिनु।
थोरै भए पनि धेरै माया गरिदिनु है हाम्रो दादालाई।
यसले के भनिरहेको छ गाइज? थोरै भए पनि धेरै माया गरिदिनु अरे। कस्तो तेरो अझै लाज मानेर कसरी गएको छ हेर्न त्यो। के भनेको छ अहिले थाहा? हाँ? थोरै भए। तेरो पार्वती, सो यसको नाम चाहिँ पार्वती हो होइन। सो मेरो अङ्कलको छोरी हो यो चाहिँ, कान्छा अङ्कलको छोरी हो।
सानो बाख्रा हेर्दैन, म थाहा लाग्यो सानो।
बाख्रा यति छन् धेरै। मेरो बहिनीको बाख्रा चाहिँ यहाँनिर चरिरहेको छ, एउटा सानो छ यहाँनिर चरिरहेको छ। कस्तो मजाले घाँस खायो। यस्तै हो गाइज यहाँ चाहिँ खाने होइन। अहिले खाने चाहिँ यस्तै हो। सो एकछिन यहाँ माथि पनि थाकल पाक्यो होला, सायद त्यता पनि जान्छ। पाक्यो? एउटा त यहाँनिर पनि होला, उतानिर पनि छ एउटा थाकल। त्यहाँ हिजो पाकेको थियो कि, हिजो आउने बहुत खाएको के। हिजो हामीले यति धेरै टिपेको थियौँ, एक थाल टिपेको थियौँ कि, त्यही भएर पनि आज छैन कि, थाकलै छैन होइन। कति बेला पुगाइस् बाख्रा? गीत गाउँछ है?
यो थाल दिन्छु अनि गाउँछ है।
थागल चाहिँ भाउजूलाई पठाइरहेको छु, भाउजू चाहिँ पारी बस्नु भएको। त्यति हो। हामीले चाहिँ एक गुन्टा खाखाम, एउटा मात्रै खाएको हामीले चाहिँ एक गुन्टा।
खै मलाई पनि देखा नि त।
सानी भए पनि कुरा त यसको सानो सानो कुरा आउन्न फेरि।
आफूलाई त केले भनिदियो, आफूलाई त केले भनिदियो। हेर्नु गाइस, कस्तो दामी थाहा पाइरहेको के, कस्तो गाडी मार्ने मलाई।
तँलाई कसले मार्न होला र? ए हाँसो यसको जा छागल लगिदिए। सो मेरो यसले बहिनीले चाहिँ गीत गाउँछ है, ल है एउटा है।
के गाउने?
गा। चुप किन धेरै चुप लाग, गा गाउँछ सिधा गा, सिधा भएर जे आउँछ त्यही गा।
गाने। नमेटिने दाग लाग्यो छातीमा, दिनमा पागल बेहोस रातिमा, जब्दैन म धप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी सानो भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
आखा कति कति राम्रो गीत गाइदियो यार नानीले यार, आखा मनै छ। अर्को आउँछ? हाँ?
मसकियो मसकै दिल भयो झसक्कै, फुल हजार त्यो लोभी नजर, त्यो लोभी नजर भयो। रुँदा सकिने होइन छ, मुटुको घमेटिँदो रहेनछ, ठुलै गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न, दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न।
सो गाइज, आजको भ्लग चाहिँ यति नै होइन। अब चाहिँ सो नेक्स्ट भ्लगमा भेटौँला। Thanks for watching video. जो जस्तो ठाउँमा हुनुहुन्छ स्वस्थ व्यस्त रहनु अनि आफ्नो ख्याल राख्नु होइन। र यो आजको भ्लग चाहिँ यतितिर एन्ड गरौँ। अब चाहिँ नेक्स्ट भ्लगमा भेट्छु ल गाइज, बाई बाई।